तपाईहरुको साथमा उपस्थित भइसकेको छु र आज हामी कोअर्डिनेट जियोमेट्री क्लास 8, 9, 10, 11, 12 मा कोअर्डिनेट जियोमेट्रीबाट केही इम्पोर्टेन्ट क्वेसन लिएर आइसकेको छु। जस्तैमा भन्छ find the area of the given line. Suppose find the question रहन्छ find the area of given line. दिएको लाइनको एरिया निकाल्नुहोस्। Find the area of given line. Line दिइदिन्छ 3x, suppose मान्नुहोस् 3x minus 4y minus 12 is equal to 0. This is the straight line. This is the straight line. भन्छ find the area of the given line. यसले एरिया निकाल्नको लागि सबभन्दा पहिला हेर्नुहोस् त solution 3x minus 4y minus 12 is equal to 0 or 3x minus 4y is equal to 12. Minus 12 change into plus 12 or dividing both side by 12. किन dividing both side by 12 गर्ने? यहाँ तपाईले 1 लिएर आउनुहुन्छ अनि 12 लाई 12 ले डिभाइड गर्नुहुन्छ भने 1 आउँछ। सपोज भोलिको दिनमा यहाँ माइनस 4 भयो भने यहाँ तपाई केले 4 गर्नु होला डिभाइड, यहाँ तपाईले के गर्नु होला? माइनस 4 ले गर्नु होला। यहाँ जे कन्स्टेन्ट भए त्यसले तपाईले के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। भने यहाँ के थियो? 12 थियो। So dividing both side by 12, dividing both side by के गर्नु होला? 12 गर्नु होला। अनि 3x by 12 minus 4y by 12 is equal to 12 by 12. हेर्नुस् त 3x by 4 फेरि यो 4 3 जा माइनस y अनि आयो 3 is equal to कति आइहाल्यो? 1। हेर्नुस् त x by 4 minus 12 by 3 is equal to 1. Divide 12 ले गर्नुभयो भने x by 4 minus 12 by 3 is equal to 1 आयो। अब कम्पेयरिङ विथ, यसले कम्पेयर गरिदिनुस्, comparing with x by a plus y by b is equal to 1 सँग के गरिदिनुस्? कम्पेयर गरिदिनुस्। X by a plus y by b is equal to 1 सँग, जहाँ अब यसपछि के पाइहाल्नुहुन्छ तपाई? X intercept is equal to कति भइहाल्यो? X intercept भनेको 4 अनि y intercept b भन्नाले कति पाइहाल्नुभयो? यहाँ माइनस 3 कति भइहाल्यो? माइनस 3। यो माइनस यहाँ आइसक्यो, 3 होइन प्लस 3 होइन माइनस 3। अब area of ट्रायंगलको फर्मुला के हुन्छ? 1 by 2 into x intercept, x intercept को मोडुलस अनि फेरि इन्टु y intercept को मोडुलस। इक्वेसन अफ स्ट्रेट लाइनमा हामी पढेका छौँ एरिया अफ ट्रायंगलको फर्मुला के हुन्छ? एरिया अफ ट्रायंगलको formula 1 by 2 into x intercept, x इन्टरसेप्टको modulus into y इन्टरसेप्टको modulus. Minus 3 को मोडुलस के हुन्छ? प्लस 3। 4 को मोडुलस के हुन्छ? 4। नेगेटिभ नम्बर हो वा पोजिटिभ नम्बर हो, मोडुलसबाट जब हट्छ त जहिले पनि कुन नम्बरमा आउँछ? पोजिटिभ नम्बरमा आउँछ। तब हेर्नुहोस् त एरिया अफ ट्रायंगलको 1 बाई 2 अनि मोडुलसमा 4 अनि मोडुलसमा minus 3। 1 by 2 into 4 into 3, modulus हट्यो, minus change into plus, 2 2 जा 4, 3 2 जा कति आयो? 6 unit area. Therefore यो स्ट्रेट लाइनको 3x minus 4y minus 12 is equal to 0 को एरिया कति आयो? 6 युनिट यसको के आयो? एरिया आयो। पक्कै पनि तपाई बुझ्नु भएको होला। एउटा अर्को क्वेसन यसमा हेर्नुहोस्। यस्तो क्वेसन तपाईले पेप्सन, एनपेप्सन र क्लास 10, 11 र 12 मा आउने गर्छ। यो इक्वेसन अफ स्ट्रेट लाइनको सेकेन्ड युनिटमा रहेको छ। एरिया फाइन्ड आउट गर्नको लागि स्ट्रेट लाइन। अर्को क्वेसन हामी हेर्छौँ। 8x, suppose 8x plus 5y is equal to कति रहेको छ? 40 रहेको छ। अनि भन्छ यहाँ प्लस 40 राख्नुहोस्, plus 40 is equal to 0. Find the area of the given line. यो लाइनको एरिया निकाल्नको लागि भन्छ find the area of the given line वा find the area of the given straight line. यसको एरिया निकाल्दाखेरि सबभन्दा पहिला solution 8x plus 5y plus 40 is equal to 0. त्यस्तै 8x plus 5y is equal to minus 40. Dividing both side by minus 40, किनभने यहाँ तपाईले 1 लिएर आउनु छ। Dividing both side Dividing both side by minus 40, यहाँ जे हुन्छ त्यसले डिभाइड गर्नु होला। 8x by minus 40, त्यस्तै plus 5y by minus 40, त्यस्तै is equal to minus 40 by minus 40। अब यो 8 5 जा x by के आयो माइनस 5, फेरि प्लस 5 अनि कति भइहाल्छ यो 8 5 अनि यो 6 5 30 9 कति हुन्छ यो 5 ले गयो डिभाइड भने 8 5 40, यो पनि कतिले 5 ले हुन्छ यो y by minus 8, sorry minus 8 is equal to यो कति भइहाल्यो 1 भइसक्यो। ठिक छ, dividing both side by minus 40 ले गर्नुभयो भने 8x by minus 40 plus 5y by minus 40 is equal to minus 40 by minus 40, 8 5 जा माइनसको माइनस 5 8 जा माइनसको माइनस, यो क्यान्सल। अब यसलाई कम्पेयरिङ गर्नुहोस्, कम्पेयरिङ विथ, यसलाई comparing with equation of straight लाइनको जुन डबल इन्टरसेक्ट फर्म थियो x by a plus y by b is equal to 1, यो फर्मुला मैले प्रुभ गरेको छु, योभन्दा पहिलाको भिडियोमा तपाईँहरू हेर्नुहोला। X by a plus y by b मैले यसलाई प्रुभ गरेको छु। X by ए, त यसमा अब के पाउनुहुन्छ तपाईँ a is equal to a भन्नाको x intercept a is equal to कति भइहाल्यो x intercept भन्नाले माइनस 5 अनि y intercept b is equal to कति भइहाल्यो माइनस 8 भइसक्यो। ठिक छ, अब यसको एरिया अफ लाइन को formula 1 by 2 into x intercept, x intercept modulus into y intercept modulus भन्नाले 1 बाई 2 अनि x intercept modulus कति रहेको छ माइनस 5 इन्टु कति रहेको छ minus 8, 1 by 2 modulus remove भयो, minus change into plus, plus 5 into 8, यो भइहाल्यो 4 अनि यो भइहाल्यो 20 युनिट भन्नाले देयरफोर यो लाइनको 8x plus 5y plus 40 को एरिया कति आइहाल्यो 20 युनिट। यस्तो हामी एरिया निकाल्न सक्छौँ। अब अर्को एउटा find the length of line, find the length of line यो लास्टै रहेको छ। अब भनिदिन्छ फाइन्ड the length, त यस्तो त हामी लेन्थ निकाल्न पढेको छौँ x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर। तर अब यसमा स्ट्रेट लाइन दिएको हुन्छ, त्यसको हामी लेन्थ कसरी निकाल्छौँ आउनुहोस् यसमा पनि हामी कुरा गरौँ। यो पनि धेरै नै इम्पोर्टेन्ट रहेको छ, पेप्सन एन्ड पेप्सन बिएलईमा र क्लास 10 मा पनि सोध्ने गरेको छ। हेर्नुहोस्, फाइन्ड the length भन्छ, लेन्थ भन्यो भने के गर्नुहुन्छ find the length. Suppose question आयो find the length of line, दिएको लाइनको लेन्थ निकाल्नुहोस्। लाइन दिइदिन्छ, सपोज कुनै लाइन दिइदिन्छ 3x minus, suppose 3x minus 4y मान्नुहोस्, 3x minus 4y is equal to 24 दियो, भन्छ find the length of line भनेर भन्छ। लेन्थ त्यति बेला हामी एरिया निकाल्न पर्यो, अब हामी लेन्थ निकाल्न पर्छौँ। फाइन्ड the length, solution, यसको लागि के गर्नु, solution 3x minus 4y is equal to 24, यहाँ अलरेडी 24 छ, यसलाई पनि लेख्नुहोस् dividing both side by 24, यहाँ पनि dividing both side by 24 अनि 3x by 24 minus 4y by 24 is equal to 24 by 24। अब यो कति हुन्छ 8x by 8, यो कति हुन्छ 6, 6 4 जा 24 अनि यता कति आइहाल्यो 1। अब यसले पनि कम्पेयरिङ गरिदिनुहोस्, comparing with x by a plus y by b is equal to 1 भन्नाले a is equal to a भन्नाले x intercept, x intercept कति आयो, x intercept हामी कति a is equal to कति प्राप्त गर्यो 8 भन्नाले x intercept 8 त y कति 0। त्यस्तै अब y intercept हामी कति छ यहाँ b is equal to minus 6, 6 होइन माइनस 6, किनभने यहाँ माइनस छ, b is equal to minus 6 भएको छ भने यो भनेको y छ भने यसको x कति भइहाल्छ 0 अनि यो भइहाल्यो y। हेर्नुहोस् त अब कोअर्डिनेट के आयो 8 0 अनि एउटा आयो 0 अनि माइनस 6। सर यस्तो किन लेख्नुभयो, x intercept 8 आएको छ, x intercept 8 छ त जब x intercept a y केही छैन भने 0, त्यस्तै यदि y intercept के छ? माइनस सिक्स छ, y intercept minus six, यहाँ माइनस छ भने यहाँ आयो माइनस सिक्स, भने x को x कति? त यसको x चाहिँ 0। अब डिस्टेन्स बिट्विन टू पोइन्ट्सको फर्मुला हामी पढेका छौँ, x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर भन्दा हामी पढेका छौँ, हो कि न? अब यसमा हेर्नुहोस् त, x2 x1 y1 x2 y2 0 minus 8 को होल स्क्वायर प्लस यहाँ भइहाल्छ तपाईँको माइनस सिक्स अनि 0 को होल स्क्वायर। त भन्नाले यो कति भइहाल्यो? 8 को होल स्क्वायर प्लस 6 को whole square is equal to 100, 100बाट कति आयो? 10 युनिट आयो। भन्नाले यसको यो लाइनको, यो line 3x minus 4y is equal to 24 line छ, यसको लेन्थ कति भइसक्यो? 10 युनिट भएर भइसक्यो। यस्तो हामी कुनै पनि स्ट्रेट लाइनको लेन्थ निकाल्न सक्छौँ, कुनै पनि स्ट्रेट लाइनको हामी के निकाल्न सक्छौँ? लेन्थ निकाल्न सक्छौँ। यो भिडियोमा तपाईँहरू धेरै नै इम्पोर्टेन्ट क्वेसनहरू पाउनुभयो। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यस्तै निरन्तर रूपका भिडियोहरू तपाईँहरूका समक्षमा लिएर आउँछु। हवस् त, नमस्ते, प्रणाम, वालेकुम सलाम।